तपाईँले जुन चाहिँ हाम्रो देशमा चाहिँ किराँतहरूले 1125 वर्ष चाहिँ राज्य गरे, त्यसको उत्तराधिकारी म पनि हुँ भनेर भनिराख्दाखेरि तपाईँ राजा नै बन्न चाहनुहुन्छ क्या हो?
त्यो नभन्नु होइन, त्यो चाहिँ मैले राजा ल्याउन चाहनेहरूलाई है, मुद्दा आएन कि जुत के मुद्दा आयो कि मुद्दा आयो कि मुद्दा पायो, जेसुकै आओस् है, म हिसाबले कसरी हेर्छ मान्छेले?
अब धार्मिक द्वन्द्वमा लानु आँट्यो, मेयरले लानु आँट्यो, यस्तो भन्छ उस्तो भन्छ भन्ने आम पब्लिकको भनाइ चाहिँ त्यो रहेको छ कि यसलाई कसरी लिनुहुन्छ?
छैन, आम पब्लिकको भनाइ त्यो रहेको छैन। झगडा गरेर होइन, मिलेर काम गरेर। त्यस्तो भूमि हो धरान। तर यो धरानलाई चाहिँ अहिले चाहिँ विभिन्न खालका
यसमा चाहिँ धरानको मेयर हर्क साम्पाङलाई चाहिँ फ्लप खुवाउनको लागि, उसलाई चाहिँ पछि पार्नको लागि भन्ने भनाइ छ, आम भनाइ छ, तपाईँ के भन्न चाहनुहुन्छ?
भनाइ त त्यही छ होइन, मैले बुझेको पनि त्यही हो। किनभने अब कसै गर्दा पनि भएन। हामी यो धरानलाई अत्यन्तै विशिष्ट है, अत्यन्तै विशेष किसिमको सहर बनाउँदैछौँ। सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो धरानलाई बचाउनुपर्छ। धरानलाई बचाउनुपर्छ भनिरहँदा धरानमा के के कुराहरू छन् त, के के कुरा चाहिँ बचाउनु पर्ने हो त भन्दाखेरि नम्बर 1मा चाहिँ म चाहिँ पानीको मुहान बचाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले यो क्षेत्रमा हामी रुख प्रजातिका ठुला ठुला रुख हुने खालका वनस्पतिको बिरुवाहरू लगाइरहेका छौँ। आज हामीले बनमारा अनि चाहिँ नि अलिकति यो काँडा प्रजातिका बिरुवाहरूलाई चाहिँ साइड लगाएर हामीले चाहिँ रुख प्रजातिका बिरुवाहरू रोप्दैछौँ, ताकि भोलिको दिनमा हाम्रो चाहिँ यो सर्दु खर्दु निशाने भन्ने ठाउँहरूमा चाहिँ हिउँद महिनामा पनि चैत वैशाखमा पनि पानी चाहिँ रसाएको होस्। त्यो दीर्घकालीन लक्ष्यका साथ हामी लागिरहेका छौँ। खासमा कतिले भन्छ यस्तो यो के गरेको कता के गरेको भन्छ, उनीहरूलाई के थाहा होइन। हामी 100 वर्ष पछाडि 50 वर्ष पछाडिको त्यो अवस्थालाई कल्पना गरेर चाहिँ अगाडि बढिरहेका छौँ। र यो श्रम गर्नका लागि आउनुहुने, नियमित रूपमा आउनुहुने सबैजनालाई र साप्ताहिक रूपमा कहिलेकाहीँ यसो हप्तामा एकचोटिहरू आउनुहुने, कोही महिनामा एकचोटि आउने पनि हुनुहुन्छ, जे जस्तै होस् सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो अभियानलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई पन्जाहरू प्राप्त हुन्छन्, हङकङ, युके कता कताका मानिसहरूले पठाइदिनुहुन्छ। हामीलाई रेनकोटहरू प्राप्त भएको छ है भने विभिन्न समयमा चाहिँ नि हामीलाई चाहिँ नि यसो ल त्यहाँनिर अब काम गर्छन्। अब यो बजेट बाहिरको काम हो क्या, फेरि यो झगडा गरेर होइन, मिलेर काम गरेर। त्यस्तो भूमि हो धरान। तर यो धरानलाई चाहिँ अहिले चाहिँ नि विभिन्न खालका विरोधीहरूले बिथोल्न चाहेका छन् है। 1 मिनेटमा सिद्धाइदिन्छु धरानलाई भन्दै चाहिँ नि कोही आउँछन् होइन, 1 मिनेटमा सिद्धिन्छ त धरान?
सिद्धिँदैन।
हाँस उठ्छ, म त एकचोटि हाँसौँ कि क्या हो, यसरी हाँस्नुपर्छ क्या गरेर हाँस्नुपर्छ है। त्यो हाँसोको फेरि मिनिङ अर्कै छ भन्दिनँ। र यसरी चाहिँ नि अब धरान मिलेर काम गर्छ, धरान मिलेर काम गराउँछ है। धरान त्यस्तो ठाउँ हो जहाँनिर चाहिँ तपाईँको बैतडी रोल्पा रुकुमको मान्छेहरू आएर श्रम गरेको छ यहाँ है। हामीसँग भिडियो एभिडेन्स छ। त्यो तलतिरको तपाईँको निशानेको श्रमदान ट्याङ्की बनाउँदाखेरि बैतडीको मान्छेले आएर रोल्पाको मान्छेलाई गिट्टी कुट्नु भएको छ। मेची महाकाली सबै नेपालीलाई जोडेर चाहिँ श्रमदान अभियान चलाउने ठाउँमा होइन अहिले विभिन्न खालका चाहिँ नि गीत गाउने मान्छेहरू पनि आएका छन्, तर तिनीहरूको गीत पनि फ्लप खायो है। चलेन, चल्यो त चलेन। सुपरहिट गीत त हाम्रै हो नि, हाम्रै हो। र त्यो भन्न चाहन्छु। अब चाहिँ नि के अरे धरानमा अब फेरि अर्को कुरा, यो डेङ्गु हुन त अहिले अब डेङ्गु ओह्रालो लागिसक्यो, डेङ्गु फेङ्गो चार्ली ट्याङ्गो बनाइ पठाइयो होइन। नजान्नाले अब ढिलो भएको कारणले गर्दाखेरि चाहिँ दुईजनाको चाहिँ ज्यान डेङ्गुको कारणले गयो होइन। उपचार ढिलो भएको कारणले विभिन्न समस्या होला, आर्थिकको समस्या होला, के होला है, त्यसले गर्दाखेरि र कतिपय कुरा चाहिँ अब मेडिकल लापरवाहीहरू पनि अब हुन सक्छन्, त्यसले गर्दाखेरि अब दुईजनाको ज्यान गयो। अरूहरूको चाहिँ तपाईँको चाहिँ दीर्घ रोगी थिए, कोही मुटुको रोगी, कोही क्यान्सर लागेको, कोही चाहिँ नि होइन 85 वर्ष 90 वर्ष पुग्न आँटेका यस्ता व्यक्तिहरू उहाँहरू पनि बित्नुभयो। उहाँहरूको आत्माको चिरशान्तिको कामना पनि म गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। तर त्यो डेङ्गुलाई पनि चार्ली ट्याङ्गो फ्याङ्गो बनायौँ हामीले है। तैपनि अझै पनि म भन्न चाहन्छु धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्येक मङ्गलबार र शुक्रबार बिहान हुन्छ या बेलुका हुन्छ आफ्नो घर वरिपरि हेर्नुहोला।
हामी अहिले जहाँ जे जे देख्दैछौँ त्यो चाहिँ पहिलाभन्दा धेरै कम छ होइन। पहिला चाहिँ भाँडै पछि यता उता होइन आँगै जिरिङ्ग हुने गरी लार्भा देखिन्थ्यो। अहिले धेरै सचेतना फैलिएको छ। यहाँदेखि तलसम्म जाँदाखेरि पनि एक दुईवटा घरमा यस्तो चाहिँ नि होइन देखिएको छ। जिरो चाहिँ भएको छैन तर धेरै तल झरिसकेको छ। त्यसले गर्दाखेरि नै अहिले चाहिँ नि अब यो रोगको कम्प्लेन लिएर एकछिन रोगको कम्प्लेन लिएर चाहिँ नि आउनेहरूको कमी भइसकेको छ। भरे बेलुकी चाहिँ हामी मङ्गलबारेदेखि सिधा उता हिजो जहाँ गऱ्यौँ त्यो पानीले हामीलाई चाहिँ हिजो अब अलिकति डिस्टर्ब गर्यो। त्यहाँदेखि त्यो पुलदेखि उँधो धरान 11 को मङ्गलबारेदेखि उता विष्णु पादुका जाने पुलदेखि उँधो हामी जानेछौँ पृथ्वी चोकतर्फ बेलुकी 4 बजे। र यो पनि भन्न चाहन्छु। र अब हाम्रो अर्को गीत त ऊ भइगयो होइन, के अरे फ्लप खाइगयो, हाम्रो गीत गाउँ त ल ल एकचोटि मैले जसो भन्छु त्यसो त्यसो भन्नु ल ल ल। हाम्रो धरती हाम्रो आकाश
धरती हाम्रो आकाश
हाम्रै परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली
श्रम गरौँ सबै मिली
बनाऊ यो देश।
बनाऊ यो देश।
देश आफै बन्दैन
देश आफै बन्दैन
गाली गर्दै अरूलाई,
गाली गर्दै अरूलाई,
हाते मालो गरौँ आजै
हातेमालो गरौँ आजै
सचाएर आफैलाई,
सच्चाइ आफैलाई,
कर्म गरौँ श्रम गरौँ।
कर्म गरौँ श्रम गरौँ
अलिक साह्रो गाउनु नि। कसको हेर्नु आस,
कसको हेर्नु आस,
विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान।
हाम्रो धरती हाम्रो आकाश
हाम्रो धरती हाम्रो आकाश
हाम्रै परिवेश,
हाम्रै परिवेश,
यो देशको ढुङ्गा माटो
यो देशको ढुङ्गा माटो
यही देशको कर्म,
यो देशको कर्म,
देशमाथि उठाउन
देशमाथि उठाउन
आऊ गरौँ श्रम, रगत होइन पसिनाले
रगत होइन पसिनाले
भिजाऊ यो देश,
भिजाऊ यो देश,
श्रम रोपी लह लह
श्रमरूपी लहलह
फलाऊ यो देश।
फलाऊ यो देश।
हाम्रो धरती हाम्रो आकाश
हाम्रो धरती हाम्रो आकाश
हाम्रै परिवेश।
हाम्रै परिवेश।
है मुद्दा आएन कि जुत के मुद्दा आयो कि मुद्दा आयो कि मुद्दा पायो जेसुकै आओस् है, फाटेको जुत्तै फाटेको जुत्ताले हान्नुपर्ने खालको मुद्दाहरू पनि आयो है।
मेयर साहब, तपाईँलाई एउटा प्रश्न छ, तपाईँ बोल्दै हुनुहुन्छ, यहीँ रोकेँ एकछिन, माफ गर्नु होला। तपाईँलाई मेरो एउटा प्रश्न छ, प्रश्न गरौँ एउटा प्रश्न।
गर्नु नि।
जुन यो धरानमा अहिले चाहिँ धार्मिक विवाद जस्तो देखिन्छ, यस्तो यस्तो भन्ने कुराहरू, यसमा चाहिँ धरानको मेयर हर्क साम्पाङलाई चाहिँ फ्लप खुवाउनको लागि, उसलाई चाहिँ पछि पार्नको लागि भन्ने भनाइ छ, आम भनाइ छ, तपाईँ के भन्न चाहनुहुन्छ?
भनाइ त त्यही छ होइन, मैले बुझेको पनि त्यही हो। किनभने अब कसै गर्दा पनि भएन, खालि खुट्टा तान्नु खोज्छ। अब खुट्टा मेरो छैन, म त पखेटाले उड्ने मान्छे भनेर पनि अहिले भन्थेँ होइन।
हजुर।
खालि गनाउने जुत्ता मात्रै हात पर्छ क्या, खुट्टा त अब हुँदैन मेरो त होइन। गनाउने जुत्ता मोजा मात्रै हात पर्छ, पक्रेको छ, खालि गनाउने जुत्ता फाटेको जुत्ता भेटाइरहेछ हातमा चाहिँ क्या। त्यसले गर्दाखेरि अब मेरा विरोधीहरूलाई म अत्यन्तै चिडाउन पनि चाहन्छु क्या, केही हुँदैन उहाँहरू बेसरी रिसाउनु भन्न चाहन्छु, रिसाउनु बेसरी रिसाउनु है।
उहाँहरूले चाहिँ नि अब निकालिदिनु भएको हो यो चिज। तर म सबै धर्मलाई उत्तिकै रेस्पेक्ट गर्छु होइन। मेरो लागि मन्दिर, मस्जिद, गुम्बा, चर्च, हाम्रो चाहिँ नि होइन किराँतीहरूको माङहिम, सबै कुरा मेरो लागि समान छन्। त्यो सबै ठाउँमा म जान्छु, सबै ठाउँमा म जान्छु होइन, सबैलाई म सम्मान गर्छु।
यो हजुर हजुर यो
हेर्नुहोस् है, कोही एकजनालाई मात्रै मैले सम्मान गरेर हुन्छ है? म त एउटा साझा व्यक्तित्व हो है, जसको लागि पनि म चाहिँ एभाइलेबल हुनुपर्छ। जस्तै यो हावा छ नि, यो हावा चाहिँ एकजनाले मात्रै सास फेर्छु यहाँ भनेर हुन्छ, त्यस्तो होइन। कसैको कब्जा हुँदैन, एकाधिकार हुँदैन। र त्यो चिज
हजुर मेयर साहब, यो जुन कुराले गर्दाखेरि धरानलाई नै नकारात्मक, धरानलाई नै त्यही त धरानलाई नै चाहिँ अब के भन्छ अलिक नकारात्मक किसिमले, नकारात्मक दृष्टिकोणले हेर्ने जुन खालको आइसक्यो वातावरण बाहिरबाट, बाहिरको ठाउँबाट, देश विदेशबाट, यो बारेमा तपाईँलाई केही यसो चिन्ता केही छ?
उहाँहरूको गीत फ्लप खाइसक्यो, तर हाम्रो धरती हाम्रो आकाशमा अघि मजाको गीत, त्यो चाहिँ गीत राम्रो हो। नकारात्मक हिसाबले कसरी हेर्छ मान्छेले?
अब धार्मिक द्वन्द्वमा लानु आँट्यो, मेयरले लानु आँट्यो, यस्तो भन्छ उस्तो भन्छ भन्ने आम पब्लिकको भनाइ चाहिँ त्यो रहेको छ कि, यसलाई कसरी लिनुहुन्छ?
छैन, आम पब्लिकको भनाइ त्यो रहेको छैन, तपाईँ गलत बोल्दै हुनुहुन्छ।
हजुर
त्यो भनाइ चाहिँ दुई चारजना पार्टीका नेता कार्यकर्ताहरूको भनाइ हो होइन।
हजुर।
आम पब्लिक त तपाईँको चाहिँ नि खुसी हुनुहुन्छ। अब बाहिर बेसरी रडाएको भित्र त केही छैन। अघि भर्खर काठमाडौँको एकजना चाहिँ पत्रकारले हिजो मलाई रिपोर्टिङ गर्दा उहाँले सोध्नु भएछ, यहाँ त्यस्तो कहीँ कतै धार्मिक हिंसा, त्यस्तो दङ्गा, कुनै झैझगडा छ भने छैन, सबै शान्त छ धरानमा होइन। बाहिरबाट चाहिँ धरानलाई अशान्त बनाउनु खोज्या हो। अब भने त म 1 मिनेटमा धरानलाई फिनिस गर्छु भन्ने मान्छेहरू छ, फेरि काहीँ नभएको धर्म गुरु कोही के हो त्यो चिज के हो, what is that है?
अनि त्यो चाहिँ त्यो
एउटा कुरा नि, एउटा अगुवाई गरेर हिँडिसकेपछि त्यस्तो अभिव्यक्ति अस्ति एउटाले पनि त्यसै भन्दै थियो मलाई होइन, त्यहीँबाट सुरु भयो खासमा चाहिँ होइन। आफैले आफैलाई गोली हान्नुभयो अरे उहाँले होइन, अनि मुद्दा चल्यो अरे, अनि खोइ के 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 दण्ड सजाय पनि उहाँले भोग्नुभयो होला। उहाँ आएर मलाई 81 पास्टर बनाइदिनु भयो होइन है, राजा पनि बनाइदिन, ठिक छ।
आज त राजा पनि बनाइदिएको छ। राजाको सन्दर्भमा मेयर साहब एउटा प्रश्न।
यो त यस्तो छ, यो यस्तो छ। अहिले के छ भने नि, अब धरान यो चर्चाको शिखरमा छ नि त, हर्क साम्पाङको गाउँ हो।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि यहाँ माटो र ढुङ्गाको कहानी हामी भन्छौँ, श्रमको कुरा गर्छौँ, देशलाई चाहिँ नि समृद्ध बनाउनुपर्छ भन्छौँ, देश चाहिँ आत्मनिर्भर र स्वाभिमान चाहिँ नि बन्नु, स्वाभिमानी बन्नुपर्छ भनेर भन्छौँ। त्यसो गर्दाखेरि उहाँहरूको टाउको दुख्नु स्वाभाविक कुरा हो।
यो राजाकै सन्दर्भमा जुन फोटोहरू भाइरल भइरहेको छ एक किसिमको, तपाईँले नि पोस्ट गर्नुभएको थियो।
खुसी लाग्छ मलाई, खुसी लाग्छ।
यो तपाईँले जुन चाहिँ हाम्रो देशमा चाहिँ किराँतहरूले 1125 वर्ष चाहिँ राज्य गरे, यसको उत्तराधिकारी म पनि हुँ भनेर भनिराख्दाखेरि तपाईँ राजा नै बन्न चाहनुहुन्छ क्या हो?
त्यो नभल होइन, त्यो चाहिँ मैले राजा ल्याउन चाहनेहरूलाई व्यङ्ग्य गरे हो, किनभने सबै यस्तो छ अहिले भनेको सबभन्दा ठुलो हुन्छ मान्छेको कर्म होइन, जन्म ठुलो हुँदैन।
व्यङ्ग्य गर्नुभयो। त्यही त हाम्रो चाहिँ। हजुर हजुर
हेर्नुहोस्, तपाईँ कुन कुलमा जन्मिनुभयो, धनीको कुलमा जन्मिनुभयो, गरिबको कुलमा जन्मिनुभयो होइन, अब जात भात त म खासै मान्दिनँ, तैपनि अब छ नि त यो जातमा जन्मिनुभयो या त्यो जातमा जन्मिनुभयो भन्ने कुराले तपाईँको महानता व्यक्त गर्दैन।
हजुर हजुर हजुर।
तपाईँले जीवनमा कस्ता कर्म गर्नुभयो, सत्कर्म गर्नुभयो कि कुकर्म गर्नुभयो कि होइन, अरूलाई सहयोग गर्नुभयो या अरूलाई चाहिँ नि शोषण गर्नुभयो, यो कुराले चाहिँ तपाईँको महानता दर्शाउँछ।
कर्म सबभन्दा ठुलो कुरा हो।
र त्यो खालको चाहिँ नि एउटा व्यवस्था हो यो गणतन्त्र भनेको चाहिँ। म गणतन्त्रवादी मान्छे हो, कसै मान्छेले चाहिँ तपाईँको नभन्दा हुन्छ, म गणतन्त्रवादी मान्छे हुँ है।
हजुर हजुर। भनेपछि यो तपाईँले विपक्षीहरूलाई व्यङ्ग्यको रूपमा चाहिँ तपाईँले यो प्रतीकात्मक रूपमा
हो, उहाँहरूलाई राजा चाहिन्छ, राजा चाहिन्छ भन्दाखेरि, राजा चाहिन्छ भन्दाखेरि राजा त राजै कुलको मान्छे हो त हामी होइन होइन।
हजुर हजुर हो नि।
त्यसले गर्दाखेरि म पनि छु है भनेर यसो व्यङ्ग्य हानेको, तर व्यङ्ग्य बुझ्नुहुन्न। हिजो पनि एउटा व्यङ्ग्य हानेको थिएँ मैले, के अरे अब के अरे त्यस्तै थियो, त्यो भाइटिकाको बारेमा थियो होइन।
के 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 भनेर दिनुभयो, मैले अपडेटै हुनु पाएको छैन भन्नु त। ए भाइटिकाको पनि
अब मलाई चाहिँ अब हिन्दूको एकदम विरोधी भन्नुहुन्छ होइन, मैले चाहिँ यो भाइटिकालाई नै टार्गेट गरेर यत्रो धेरै तपाईँको 20 लाख त हामीले सयपत्री फुल रोप्दैछौँ होइन, त्यस्तो छ।
हजुर।
अब त्यस्तो तपाईँको चाहिँ नि यो देशको होइन केही कुरा नमान्ने संस्कार संस्कृति परम्परा चाडपर्वलाई मैले चाहिँ असम्मान गर्ने हो भने म किन यो गर्थेँ र? म त अर्को कुरा लिएर आउँथेँ होला होइन। मैले चाहिँ नि ल्याउन नसक्ने कुरा होइन, म ल्याउन सक्थेँ होला नि त अर्को कुरा पनि, तर अर्को चिज त मैले ल्याइनँ
हो हो, तपाईँको त्यो स्ट्याटसको बारेमा चाहिँ अलिक गलत बुझाइ भयो क्या त्यहाँनिर, के गलत बुझाइ भएर।
होइन। यस्तो छ, नियत बस गलत भन्ने कुरा छ। ल यति गरौँ, ताली बजा।
हस्, धन्यवाद।